आज हामी चाहिँ जान्छौँ कि सर्च इन्जिन अप्टिमाइजेसन है, जसले यदि हामी चाहिँ सर्ट फर्ममा एसइओ भन्छौँ, यो एसइओ चाहिँ के हो हैन। सो यसको बारेमा हामी चाहिँ डिपली डिस्कस गर्नेछौँ। So let's begin our video. So फर्स्टमा छ what is SEO हैन। एसइओ चाहिँ के हो यो चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। सो एसइओ के हो त? सर्च इन्जिन अप्टिमाइजेसन हैन, जसले हामी एसइओ सर्टकटमा भन्छौँ, is the process of improving a website so it appear higher in search engine result हैन। यो एसइओ चाहिँ के हो त? यो एउटा चाहिँ प्रोसेस हो जसबाट चाहिँ तपाईको वेबसाइट चाहिँ हायर र्याङ्कमा चाहिँ सो हुन्छ इन सर्च इन्जिन, लाइक अब गुगलहरू भइदियो हैन, डिफ्रेन्ट टाइप अफ प्लेटफर्म्सहरू भइदियो, त्यो सबैमा चाहिँ यदि हाम्रो चाहिँ एसइओ राम्रो छ भने हाम्रो वेबसाइट चाहिँ टपमै सो हुन्छ, specially on platforms like Google services हैन। गुगलको जति पनि सर्भिसेसहरू छ त्यो सबमा चाहिँ तपाईको वेबसाइट चाहिँ टपमा आउनु पर्यो हैन। When people look for relevant topic हैन, लाइक अब चाहिँ तपाईको क्लोथिङ ब्रान्ड छ भने यदि कसैले चाहिँ क्लोथ सर्च गर्छ भने तपाईको वेबसाइट टपमा आओस् हैन। तपाईको चाहिँ फुड ब्रान्ड छ भने जोसुकैले कुनै पनि फुडको बारेमा सर्च गर्छ भने तपाईको चाहिँ नाम टपमा आओस् हैन। त्यो टपिकहरू भइदियो, प्रोडक्ट भइदियो वा सर्भिसेसहरू भइदियो हैन। यदि कसैले चाहिँ त्यो रिगार्डिङ कुनै पनि किवर्ड चाहिँ इन्टरनेटमा सर्च गर्छ भने तपाईको चाहिँ वेबसाइट टपमा आउनु पर्यो हैन। त्यसलाई नै हामी चाहिँ एसइओ भन्छौँ। यदि चाहिँ तपाईको वेबसाइटको एसइओ पर्फेक्ट छ भने तपाईको सर्भिसेस भयो हैन, जति पनि टपिक्सहरू छ जे छ त्यो चाहिँ टपमा आउँछ। यदि त्यो चाहिँ राम्रो छैन भने त्यो चाहिँ सोमा आउँदैन हैन। सो यो भयो एसइओको कुरा। The goal is simple हैन, र एसइओको चाहिँ गोल के हो त? गेट मोर अर्ग्यानिक फ्री हैन ट्राफिक्स फ्रम सर्च इन्जिन हैन। यसबाट हामी चाहिँ मोर अर्ग्यानिक कन्टेन्टहरू हैन, लाइक अब कन्टेन्ट हैन, यसलाई हामी चाहिँ कस्टमर अडियन्स हामी भन्न सक्छौँ हैन, त्यो हामी पाउँछौँ फ्रीमा। सो यदि चाहिँ तपाईँको वेबसाइटको चाहिँ एसइओ र पर्फेक्ट छ भने तपाईँको चाहिँ भिजिबिलिटी धेरै बढ्छ र एसइओ खराब छ भने तपाईँको वेबसाइटमा चाहिँ अडियन्सहरू आउँदैन। अब रहेको छ how SEO works हैन। अब एसइओ चाहिँ वर्क कसरी गर्छ भने search engine scan and index website हैन। जो चाहिँ सर्च इन्जिनहरू हुन्छ त्यो चाहिँ के गर्छ, वेबसाइटलाई स्क्यान गर्छ र इन्डेक्स गर्छ हैन। त्यसपछि के हुन्छ, then rank them based on how useful and relevant they are a user query हैन। त्यसपछि चाहिँ के गर्छ त्यसले, त्यसपछि चाहिँ त्यो जुन वेबसाइट हुन्छ त्यो चाहिँ सो हुन्छ कि क्लाइन्टको जति पनि युजर्सहरू छ त्यसको चाहिँ क्वारिज कस्तो छ हैन, तपाईँको वेबसाइटको किवर्ड कतिको म्याचिङ छ। यदि कसैले चाहिँ टेक्नोलोजी किवर्ड सर्च गर्यो हैन र तपाईँको एसइओमा चाहिँ टेक्नोलोजी वर्ड्स मल्टिपल रिपिटेड छ हैन र तपाईँको कन्टेन्ट पनि राम्रो छ भने तपाईँको चाहिँ वेबसाइट सर्चमा आउँछ। यदि चाहिँ तपाईँमा चाहिँ यो सब मिलेको छैन भने त्यो चाहिँ सर्चमा आउँदैन। SEO help your site meet those criteria so it show up closer to the top हैन। यदि चाहिँ तपाईँको एसइओमा, तपाईँको वेबसाइटमा एसइओ चाहिँ पर्फेक्ट छ भने, सबै कुरा मिलेको छ भने त्यो चाहिँ सबभन्दा माथि चाहिँ सो हुन्छ अन the top हैन, यदि चाहिँ तपाईँको राम्रो छ भने। फर इक्जाम्पल हैन, अब इक्जाम्पलको हेल्पले हामी चाहिँ बुझौँ। If someone search best shoe in Nepal हैन, यदि चाहिँ कसैले बेस्ट सु इन नेपाल सर्च गर्छ भने SEO determine which website appear first हैन। र त्यसपछि चाहिँ एसइओको गेम आउँछ कि कुन वेबसाइटमा चाहिँ यस्तो किवर्ड्सहरू मल्टिपल टाइम रिपिट भएको छ त्यो वेबसाइट चाहिँ के हुन्छ, त्यो वेबसाइट चाहिँ सबभन्दा पहिला चाहिँ सो हुन्छ भने यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि चाहिँ तपाईँको वेबसाइटमा चाहिँ एसइओ पर्फेक्ट छ भने तपाईँको चाहिँ र्याङ्किङ सबभन्दा टपमै आउँछ। अर्को रहेको छ मेन टाइप्स अफ एसइओ हैन। अब एसइओ चाहिँ कति टाइप्सहरूको छ? एसइओ चाहिँ मेनली थ्री टाइप्सको छ हैन। एउटा भयो अन पेज एसइओ, अर्को भयो अफ पेज एसइओ र अर्को भयो टेक्निकल एसइओ हैन। अब चाहिँ अन पेज एसइओ के हो त? This focus on optimizing content on your website। यसले चाहिँ के गर्छ, तपाईँको वेबसाइटमा भएको जति पनि कन्टेन्ट्सहरू छ त्यो सबैलाई म्यानेज गर्न हेल्प गर्छ हैन। यसले चाहिँ वर्क गर्छ युजिङ the right keyword हैन, whatever people search for, writing clear title and description हैन, लाइक अब राइट किवर्ड्सहरू युज गर्ने हैन, क्लियर टाइटलहरू भइदियो, डिस्क्रिप्सनहरू लेख्ने, creating high quality helpful content हैन, र हाई क्वालिटीको चाहिँ राम्रो कन्टेन्टहरू बनाउने, स्ट्रक्चरिङ कन्टेन्ट विथ हेडिङ हैन, र जुन कन्टेन्टको स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ पुरै युटिलाइज गर्ने हैन, म्यानेज गरेर चाहिँ गर्ने, यो सबै यो अन पेज एसइओ हैन। इक्जाम्पलको लागि हामी के बुझ्न सक्छौँ त? Write a blog post targeting digital marketing in Nepal छ भने यहाँ चाहिँ डिजिटल मार्केटिङ इन नेपाल यो के भयो, यसको टाइटल छ भने यो पनि चाहिँ एसइओको एउटा पार्ट हो भने यदि कसैले चाहिँ यो किवर्ड सर्च गर्छ भने यो वेबसाइट चाहिँ टपमा ऱ्याङ्कमा आउँछ हैन। त्यसपछि रहेको छ अफ पेज एसइओ हैन। यो चाहिँ के हो त? This involve building your site reputation across the internet हैन। यो जुन अफ पेज रहेको छ यो पनि चाहिँ धेरै इम्पोर्टेन्ट पार्ट हो तपाईँको वेबसाइटलाई ऱ्याङ्कमा ल्याउनको लागि। Getting back links in other website linking to you हैन। यो अफ पेज छ, यसले चाहिँ अन्य अरू जुन वेबसाइटहरू छ हैन हाम्रै कन्टेन्टको रिगार्डिङ त्योसँग यसले चाहिँ लिङ्क गर्छ। यसले चाहिँ सोसल मिडिया सेयरिङमा वर्क गर्छ र यसले चाहिँ अनलाइन मेन्सन्सहरूको रिगार्डिङ चाहिँ वर्क गर्छ हैन। Think of backlinks as votes for trust from other site हैन। यदि कुनै भ्युवर्सहरू हैन अरू प्लेटफर्म्सहरूमा छ हैन, उहाँहरू चाहिँ अब कुनै सजेसन हुन्छ नि, त्यो सबमा चाहिँ यो एपियर हुन्छ हैन, यदि हाम्रो चाहिँ अफ पेज एसइओ पर्फेक्ट छ भने। त्यसपछि आउँछ टेक्निकल एसइओ हैन। अब टेक्निकल एसइओ के हो त? This focus on how well your website work behind the scenes हैन। अब टेक्निकल जुन एसइओ छ यो चाहिँ तपाईँको वेबसाइटको ब्याक एन्डको पार्ट हुन्छ, त्यसमा चाहिँ कसरी वर्क गर्छ हैन। फास्ट लोडिङ स्पिड, त्यसपछि मोबाइल फ्रेन्डली डिजाइन हैन, secure connection, HTTPS, proper indexing by search engine हैन, यो सब चाहिँ ब्याक एन्डको पार्ट्सहरू भयो हैन। सो मेनली चाहिँ एसइओ चाहिँ थ्री टाइप्सको हुन्छ हैन, जुन अन पेज एसइओ जुन कि चाहिँ फ्रन्ट एन्डमा चाहिँ बढी फोकस गर्छ, एउटा अफ पेज भयो जुन कि चाहिँ भित्रको कन्टेन्टहरूमा चाहिँ धेरै म्याटर गर्छ, र अर्को यो टेक्निकल एसइओ जुन कि चाहिँ हाम्रो ब्याक एन्ड पार्टमा चाहिँ धेरै वर्कहरू गर्छ। अब छ why SEO is important. अब चाहिँ एसइओ इम्पोर्टेन्ट किन हो त? Bring free life time traffic हैन। यदि हाम्रो चाहिँ एसइओ पर्फेक्ट छ भने यसले हामीले चाहिँ फ्री र लङ टर्म ट्राफिक ल्याउनमा चाहिँ यसले हेल्प गर्छ, यानि कि अडियन्स ल्याउनमा हेल्प गर्छ। बिल्ड क्रेडिबिलिटी एन्ड ट्रस्ट हैन, यसबाट चाहिँ धेरै अडियन्सको ट्रस्ट पनि बिल्डअप हुन्छ। Help your business get discovered online हैन। यसले चाहिँ के गर्छ, तपाईँको जुन बिजनेस छ त्यसले चाहिँ अनलाइनमा सो गर्नमा चाहिँ हेल्प गर्छ। Often deliver return ROI than paid ad over time हैन। यदि हामी चाहिँ multiple time paid ad run गर्छौँ हैन, त्यसबाट पनि हामीलाई चाहिँ कति टाइम चाहिँ प्रफिट हुँदैन, तर यदि हाम्रो चाहिँ अर्ग्यानिक एसइओ पर्फेक्ट छ भने हाम्रो चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट धेरै नै बेटर आउँछ हैन। यदि चाहिँ यस्तो हुन्छ भने हामी चाहिँ लो बजेटमा वा त हामी कुनै पनि पैसा नखर्च गरिकन हामी चाहिँ प्रोडक्टलाई सेल गर्न सक्छौँ। अब चाहिँ यसको चाहिँ हामी एउटा सिम्पल इक्जाम्पल हेरौँ हैन। Imagine you own a cafe in Kathmandu हैन। यदि चाहिँ तपाईँको चाहिँ एउटा क्याफे छ काठमाडौँमा, if your website is optimized for best cafe in Kathmandu हैन, यदि चाहिँ तपाईँको वेबसाइट अप्टिमाइज छ हैन एउटा किवर्ड like best cafe coffee in Kathmandu भने, and it rank high on Google search, more people will find your cafe without your paying ads हैन। यदि चाहिँ तपाईँको जुन क्याफे छ हैन, क्याफेको चाहिँ वेबसाइट पनि छ र त्यहाँ चाहिँ एसइओ अप्टिमाइज छ हैन, यदि चाहिँ कसैले चाहिँ best coffee in Kathmandu search गर्छ भने यदि चाहिँ तपाईँको वेबसाइट चाहिँ टपमा आउँछ भने तपाईँको चाहिँ कस्टमर धेरै नै बढ्छ हैन, र तपाईँले चाहिँ पेड मतलब एडको लागि चाहिँ पैसा खर्च गर्नु पर्दैन, किनभने चाहिँ तपाईँको जुन वेबसाइट छ त्यो चाहिँ अलरेडी ऱ्याङ्किङमा छ भने यसले चाहिँ के गर्छ त, तपाईँको चाहिँ क्याफेमा चाहिँ कस्टमरहरू चाहिँ धेरै बढ्छ भने यो छ एसइओको अर्थ हैन। यो हामी चाहिँ बुझ्यो। अब छ वान लाइन समरी हैन। अब चाहिँ एसइओ के हो हैन, हामी चाहिँ वान लाइन समरीमा बुझ्यौँ। SEO is equal to making your website easy for search engine to understand and value enough to rank higher हैन। सिम्पलमा हामी के बुझ्छौँ त, एसइओ चाहिँ अब एउटा यस्तो टुल्स हो जसले चाहिँ हाम्रो चाहिँ जुन वेबसाइट छ, जुन हाम्रो युट्युब च्यानल भयो, टिकटक भयो, जोसुकै छ, त्यो सबैले चाहिँ टपमा सो गराउने चाहिँ माध्यम नै एसइओ हो हैन। हामीले चाहिँ त्यो कुरा बुझ्नुपर्छ। भने आजको यस क्लासमा हामी चाहिँ बुझ्यौँ कि एसइओ के हो हैन। एसइओको बारेमा मैले चाहिँ तपाईँलाई डिफ्रेन्ट टपिक्सहरू मैले चाहिँ सम एक्सप्लेन गरेँ। I hope चाहिँ तपाईँलाई यो भिडियो राम्रो लागेको होला। हस् त, धन्यवाद।